ईम्बोस्ड भने के कसले बुझ्छ?
जनतालाई लाइसेन्स चाहिँ दिन नसक्ने, ईम्बोस्ड नम्बर चाहिँ अनिवार्य गर्नु, यो कति न्याय कति अन्याय, ल हेर्नुहोस् त।
फेरि अघि तपाईँले कुरा गरे अनुसार नै यो भ्रष्टाचारको अर्को श्रृङ्खला सुरु गरे।
हो, यसलाई त्यसरी नै बुझौँ, भ्रष्टाचारै गर्नको लागि मात्र यो भइरहेछ।
अरू त के छ, अरू के मतलब छ? भ्रष्टाचार गर्ने धेरै ठाउँहरूमध्ये यो अर्को ठाउँ खोज्या हो। र यही संविधानको धारा 7, संविधान राज्यले मान्दैन।
त्यति नै हो। हो,
ए बाबा, आम संचारको मान्छेहरूलाई के भनिदिने भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले फिर्ता लियो, चाहे एकजनाले लियोस् चाहे पाँचजनाले लियोस्, मतलब भएन।
दुईटा पार्टीले लिइसक्यो।
30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत राख्नुपर्छ। 30 दिन भयो।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, यहाँलाई नमस्कार, हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
धेरै विषयहरू छन्। एकातिर देशको लिपुलेक र लिम्पिया धुरा जुन हाम्रो देशको नक्सामा समेटिएको थियो त्यसमा अतिक्रमण भएको भन्ने विषय र आज पछिल्लो पटक आएर त भारत र चीनले गुपचुपमा एउटा समझदारी गरेर व्यापारिक मार्ग बनाएको भन्ने एउटा विषय छ र यसमा नेपाललाई सोधपुछ नगरेको र नेपालले अब के गर्छ, के गर्नुपर्छ, यहाँको सुझाव के हुनसक्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई, परराष्ट्र मन्त्री आरजु राणा, डाक्टर आरजु राणा देउवालाई र निकट भविष्यमै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पनि तय भइसकेको अवस्थामा यो एउटा विषय छ भने अर्को पूर्व गृहमन्त्री राजसभाका सभापति रवि लामिछाने यतिखेर रूपन्देहीबाट ललितपुरको नक्खु जेलमा सरुवा हुनुभएको छ। उहाँकी श्रीमती निकिता पौडेलले बिगो माग दाबी भएको रकम बराबर तिरेर थुनामुक्त भई थुना बाहिरै रहेर मुद्दा लड्ने अवसर दिइयोस् भनेर आज मात्रै बुटवल उच्च अदालतमा निवेदन दिएको विषय पनि छ। त्यस्तै गरेर नेपाल सरकारले यतिखेर सवारी साधनमा ईम्बोस्ड न.प्लेट जडान गरिसक्नुपर्ने मिति तय गरेको छ। त्यसको कारोबार गर्दाखेरि, सवारी साधनको कारोबार गर्दाखेरि अब ईम्बोस्ड नम्बर जडान नगरिएको अवस्थामा कारोबारै नहुने भन्ने खालको विषय पनि छ। यावत विषयहरू छन्। सुरुमा चाहिँ यतिखेर सवारी साधन चालक तपाईँ हामी सबै कम्तीमा मोटरसाइकल चाहिँ धेरैले अहिले चढ्नुहुन्छ नेपालमा, कतिपयले कार, इभी अब विभिन्न खालका छँदैछन्। अहिले पछिल्लो पटक यो ईम्बोस्ड नम्बर अनिवार्य गर्ने खालको विषय पनि बाहिर आएको छ र यसले चाहिँ हाम्रो देशको भाषामा पनि चाहिँ अलिकति प्रश्न उठाएको, हाम्रो देशको नेपाली भाषा प्रयोग नहुने, त्यहाँ अङ्ग्रेजी भाषा प्रयोग हुने या आदि इत्यादि धेरै कुराहरू उठेका छन्। यो अनिवार्य गराउनुको कारण के हुन सक्छ, किन गराइएको हो, जनतालाई चाहिँ दुःखमाथि दुःख दिएको भन्ने छ, यसको खास कुरा के हो? कतिपयले भन्छन् यो कमिसनको चाहिँ धन्दा हो, यो के लाग्छ हजुर यहाँले चाहिँ के कसरी यसलाई
यो अराजकता हो र तपाईँले भ्रष्टाचार गर्ने धेरै ठाउँहरूमध्ये यो अर्को ठाउँ खोज्या हो। र यही संविधानको धारा 7, संविधान राज्यले मान्दैन।
त्यति नै हो। हो,
ए बाबा, आम संचारको मान्छेहरूलाई के भनिदिने भने सुन्नुहोस्, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। ईम्बोस्ड भने के कसले बुझ्छ?
त्यही त, इङ्ग्लिसै इङ्ग्लिस।
अनि त्यो ईम्बोस्ड भनेको त्यो नेपाली भाषा हो। अनि मोटरमा, मोटरसाइकल जे सवारी साधनमा राखिने नम्बर प्लेट त्यो सरकारी काम हो कि होइन?
हो।
यस्ता निकृष्टहरूको कुरा कति गरेर साध्य हुन्छ?
अब जनतालाई लाइसेन्स चाहिँ दिन नसक्ने, ईम्बोस्ड नम्बर चाहिँ अनिवार्य गर्नु, यो कति न्याय कति अन्याय, ल हेर्नुहोस् त।
फेरि अघि तपाईँले कुरा गरे अनुसार नै यो भ्रष्टाचारको अर्को श्रृङ्खला सुरु गरे।
हो, यसलाई त्यसरी नै बुझौँ, भ्रष्टाचारै गर्नको लागि मात्र यो भइरहेछ।
अरू त के छ, अरू के मतलब छ यसको?
अहिलेको हाम्रो देशको जुन आर्थिक राजनैतिक जे व्यथिति जे अवस्था छ, यसको निकास के हुन सक्छ? तपाईँ वरिष्ठ अधिवक्ता र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, नजिकबाट तपाईँले हरेक राजनैतिक क्रियाकलापलाई निहालेर अध्ययन गरेर पनि बस्नुहुन्छ, एउटा बुद्धिजीवी प्रबुद्ध वर्गमा भन्नुभएकोले अब यो हाम्रो देशको समस्याको निकास चाहिँ के हुन सक्छ, तपाईँ के सल्लाह?
अब यो देश समस्याको निकासको लागि यति धेरै भ्रष्टाचार, व्याभिचार अथवा अहिले यही प्रतिनिधि सभाको कुरा गऱ्यौँ हामीले, त्यो अदालतका गतिविधिको कुरा गऱ्यौँ, ईम्बोस्ड नम्बर, यी सम्पूर्ण कुराहरू यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डतासँग असम्बद्ध छन्, संविधानको विरोधी छ भने जनता सडकमा निस्केर सरकारको पतन गर्नु पर्यो, अर्को उपाय छैन।
अब अर्को विषयमा प्रवेश गरौँ हामी। यतिखेर नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एक खालको नैतिक सङ्कट आइलाग्यो भन्ने प्रश्न उठेको छ। दुई दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था छ। नागरिक उन्मुक्ति पार्टीले चाहिँ असार 21तिरै हो क्या र पछिल्लो पटक अर्को पार्टी जसपा नेपालले पनि आफूले दिएको समर्थन फिर्ता लिइसकेको छ। यद्यपि उनीहरू सरकारमा थिएन, नाउपा सरकारमा थियो, उसले सरकार पनि छाड्यो, समर्थन पनि फिर्ता लियो। अब जसपा नेपाल सरकारमा चाहिँ थिएन, तर सरकारलाई समर्थन दिएको थियो, फिर्ता लियो। त्यसपछि एउटा नैतिक र संवैधानिक पनि प्रश्न उठाइएको अवस्था छ। अब यी दुई दलले समर्थन फिर्ता लिइसकेपछि सरकारले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने विषय टटका रूपमा उठेको छ। अब प्रथम दृष्टिमा सरसर्ती हेर्दाखेरि त विश्वासको मत गुमाएको अवस्था छैन, तर पनि संवैधानिक रूपमा चाहिँ यसको हल कसरी निस्कन्छ?
अब प्रश्न के हो भने नि, नभनौँ पनि अब आम सञ्चारको साथीहरूले जिज्ञासा राख्नुहुन्छ भन्नै पर्यो, भनौँ पनि कति भन्ने भने तपाईँले यो वर्तमान राज्य प्रणाली भन्छु म, यो सरकार भन्छु म, यहाँ नैतिकता कहाँ छ?
हजुर।
प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल र सबैभन्दा ठुलो दोस्रो दल भएर सरकार बनाउने संसदीय अभ्यास, त्यो नैतिकता कहाँ छ?
नैतिकता छैन, भ्रष्टाचार छ, व्यक्ति छ।
एउटा यो भ्रष्टाचार पछि कुरा गरौँला। एउटा सर्वहाराको अधिनायकवाद मान्ने, अर्को प्रजातान्त्रिक समाजवाद आदि इत्यादि जे जे मान्ने, त्यो इन्डिया र चीन मिसाएर एउटा राज्य बनाए जस्तो कुरा गरे जस्तै यो कुनै नैतिकता भन्ने प्रश्नै नउठाउँ।
हो।
अब जहाँसम्म छ, नागरिक उन्मुक्ति पार्टी र जसपाले समर्थन फिर्ता लिएपछि संविधानको धारा 100 को व्यवस्थाले प्रष्ट रूपले 100 को 2 ले प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभामा प्रस्ताव राख्नुपर्छ।
हजुर। स्पष्ट लेखिएको छ।
हो, अब तपाईँ राख्नुहुन्न, ल म प्रधानमन्त्री, म ठुलो पार्टीको, अब तपाईँ के गर्ने? अनि नैतिकताका प्रश्न उठाउने हाम्रो आम संचारका मान्छेहरू, यिनीहरूसँग नैतिकताको कुरा गर्ने।
अनि एकातिर त्यो छँदैछ, अर्कोतिर
अनि यो कुरा अहिले हामीले जे गरिराखेका छौँ, एमाले काङ्ग्रेसमा यो संविधान पढेका मान्छे छैनन्, जान्दैनन्। ती संसदमा कानुन बनाउनेहरू तिनीहरू जान्दैनन्।
होइन, हामीले जानेका छौँ, पढाएको छौँ भन्छन् नि उनीहरू।
हो, अनि तर
तर यहाँनिर उनीहरूको तर्फबाट उनीहरूले के चाहिँ दाबी गर्छन् अथवा केमा ढुक्क भएर बसेका छन् भने हाम्रो सरकारमा अहिले जति मत छ त्यो बहुमत छ, त्यसकारण विश्वासको सङ्कट प्रथम दृष्टिमा देखिँदैन भन्ने खालको उहाँहरूमा त त्यो सोच त छँदैछ, तर संविधानले त्यो भन्दैन।
होइन, तपाईँलाई समर्थन गर्ने दलले फिर्ता लियो भने तपाईँसँग विश्वासको मसँग अझै पनि 138 मत छ भन्ने कुरा त तपाईँले देखाइरहनु पर्यो नि।
अनि त्यो त देखिन्छ नि, त्यो त छँदैछ नि छनलाई।
कहाँ देख्नुहुन्छ तपाईँ?
जस्तो नाउपा र जसपाले फिर्ता लिँदैमा 138 भन्दा घटेको छैन, यो अवस्था त छ नि त, यसमा चाहिँ के हुन्छ भन्ने
होइन, तपाईँले त्यसो होइन, तपाईँले छ भनेर हुन्छ, छ भने प्रमाण के छ?
हो। छ भनेको प्रमाण चाहिँ संसदमा विश्वासको मत लिएर देखाउनु पर्यो भन्ने कुरा हो।
हो, त्यति कुरा हो।
त्यसो भए अब यो सरकार के हुन्छ त? यो काम चलाउ भइसक्यो संविधानमा त।
होइन, अब अघि हामीले कुरा गरिसक्यौँ, अनैतिक र पतित, अब कति छलफल गर्ने? र यस्तो सरकारको प्रधानमन्त्रीले अब अघि उहाँ तपाईँले भने जस्तो छिमेकी राष्ट्रका प्रधानमन्त्रीहरूसँग कुन नैतिक हैसियत राखेर वार्ता गर्नुहुन्छ होला त थाहा छैन।
शिर ठाडो पारेर यो लिम्पियाधुरा लिपुलेकको भूमिमा चाहिँ तपाईँहरूले हामीलाई सल्लाह नगरिकन जुन व्यापारिक मार्ग बनाउनु भयो त्यसमा चाहिँ किन यसो गर्नु भन्ने प्रश्न उठाउन सक्ने त्यो खालको नैतिकता छैन।
खै देखिएन। जुन प्रधानमन्त्रीको विरुद्धमा विश्वासको मत लिनुपर्छ भनेर त्यो देशको सर्वोच्च अदालतमा विचाराधीन छ, त्यो देशको प्रधानमन्त्रीले बाहिर गएर के भन्ने? म एकदम फुल फ्लेजेड प्रधानमन्त्री छु भन्ने
अब यसका विरुद्धमा चाहिँ सर्वोच्चमा रिट पर्यो। रिट परिसकेपछि अहिले चारवटा चाहिँ आदेश जारी गरेको अवस्था छ। यो डिटेलमा हामी जानलाई अलिकति समय भएन, फेरि अर्को समयमा हामी कुराकानी गरौँला। यो चाहिँ बताइदिनुहोस्, अब यो सरकारले विश्वासको मत लिनुपर्छ यदि नैतिकता छ भने भनेर यहाँले स्पष्ट रूपमा भनिसक्नुभयो, संविधानको धारा पनि पढेर सुनाइसक्नुभयो। अब चाहिँ नि यो सरकारले इनकेस नैतिकता देखायो, विश्वासको मत हामी लिन्छौँ भन्यो र लिने अवस्था आयो भने अब संविधानको कुन धारा अनुसार कसरी सरकार बन्छ? पहिला पनि यो चाहिँ एकदम ठुलो चाहिँ विवादको विषय बनेको थियो।
होइन, त्यो गर्नै परेन। 100को 2 कुरा हामी एकचोटि यसो हेरौँ न। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले फिर्ता लियो, चाहे एकजनाले लियोस् चाहे पाँचजनाले लियोस्, मतलब भएन।
दुईटा पार्टीले लिइसक्यो।
30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत राख्नुपर्छ। 30 दिन भयो,
हुन लाग्यो।
हुन लाग्यो, अब 31 दिन भयो, के गर्ने?
के हुन्छ त?
एकछिन, 31 दिन भयो, के हुन्छ? त्यसै कारणले नीति नैतिकता तपाईँले
होइन, सर्वोच्चले अब आदेश जारी गर्ला नि त, रिट परिसकेको छ,
होइन, सर्वोच्चले त अब के रिट जारी गर्छ कि के गर्दैन। अस्ति हाम्रो 52 जना संवैधानिक नियुक्तिहरूमा हामीले हेरेकै छौँ।
अध्यादेश मार्फतको नियुक्ति सदर गरिदियो भनेपछि सरकारकै पक्षमा अदालत हुन्छ भन्ने त्यसरी आकलन गरौँ। अब यो विश्वासको मत 138 छँदैछ, अब लिए ल्याऊ नलिए पनि चाहिँ केही छैन भन्ने खालको हुने हो।
तिमीहरूले के गर्न सक्छौ र म लिइनँ भन्यो भने राज्य निरङ्कुश भयो भने तपाईँ के गर्न सक्नुहुन्छ र? होइन भने यो कानुन र संविधान बमोजिमको सरकार चाहिँ भएन।
अब एउटा आशंका के गरिएको छ भने सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस पनि अहिले सत्ता साझेदार दल हो। अब यो सरकारले विश्वासको मत लिनु पर्यो भने 74 धारा 2 होइन 3 अन्तर्गत ठुलो दलले चाहिँ स्वतः चाहिँ प्रधानमन्त्री पाउने, सरकार बनाउन पाउनेतिर चाहिँ जाने हो कि त्यसमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलज्यूले त्यतातिर सहयोग गर्नुभयो भने
होइन, त्यो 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 सम्भव छैन।
त्यो हुँदैन।
जबसम्म प्रतिनिधि सभामा धारा 76 को अवस्था विद्यमान भइरहन्छ, 2 को 76 को 2 को व्यवस्था भइरहन्छ, 76(2) उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ भने जस्तो जहिलेसम्म पनि 2 को अवस्था छँदैछ भने 3-4 मा जानै पाइएन, जाँदै जानै पाइएन।
4 2 जाँदै जाँदैन होइन, तर पहिला चाहिँ त्यसरी जानु पर्थ्यो भनेर चाहिँ फेरि त्यो कुरा त्यही भयो।
त्यो हावा भइसक्यो, त्यो अर्थ होइन।
ल
अहिले चाहिँ तपाईँ र म मिलेर बनाउन पाउने, अनि भोलि चाहिँ तपाईँ र अर्को साथी भएर बनाउन नपाउने, त्यस्तो पनि कानुनको व्याख्या हुन्छ।
त्यसो भए अब यो विषयको अन्त्य हामीले यसरी गरौँ, यसरी निष्कर्ष निकालौँ कि यदि विश्वासको मत लिनै पर्ने भयो भने पनि विश्वासको मत छँदैछ, 138 छँदैछ, लिन्छन्, यही सरकार कायम रहन्छ होइन।
अब अघि हामीले कुरा गरिसक्यौँ, राज्य निरङ्कुश भएपछि केही लाग्दैन, हेरौँ के के गर्छन्।
अब अर्को विषयमा जाउँ। छोटो रूपमा हामी के भनौँ भनेदेखि यतिखेर सवारी साधन चालक तपाईँ हामी सबै कम्तीमा मोटरसाइकल चाहिँ धेरैले अहिले चढ्नुहुन्छ नेपालमा, कतिपयले कार, इभी अब विभिन्न खालका छँदैछन्। अहिले पछिल्लो पटक यो ईम्बोस्ड नम्बर अनिवार्य गर्ने खालको विषय पनि बाहिर आएको छ र यसले चाहिँ हाम्रो देशको भाषामा पनि चाहिँ अलिकति प्रश्न उठाएको, हाम्रो देशको नेपाली भाषा प्रयोग नहुने, त्यहाँ अङ्ग्रेजी भाषा प्रयोग हुने या आदि इत्यादि धेरै कुराहरू उठेका छन्। यो अनिवार्य गराउनुको कारण के हुन सक्छ, किन गराइएको हो, जनतालाई चाहिँ दुःखमाथि दुःख दिएको भन्ने छ, यसको खास कुरा के हो? कतिपयले भन्छन् यो कमिसनको चाहिँ धन्दा हो, यो के लाग्छ हजुर यहाँले चाहिँ के कसरी यसलाई
यो अराजकता हो र तपाईँले भ्रष्टाचार गर्ने धेरै ठाउँहरूमध्ये यो अर्को ठाउँ खोज्या हो। र यही संविधानको धारा 7 संविधान राज्यले मान्दैन।
त्यति नै हो। हो।
ए बाबा, आम सञ्चारको मान्छेहरूलाई के भनिदिने भने अर्को उपाय छैन।
हस्, यहाँको अमूल्य समय र विचारका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद।